आजको खबर सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। राष्ट्रिय परिचय पत्रको सर्भरमा समस्या, राहदानी सहित 16 निकायका काम ठप्प।
बिल काट्नुहोस्, करोडपति बन्नुहोस्। आज 15 जनालाई 1-1 लाख र 1 जनालाई 10 लाख उपहार घोषणा हुँदै।
संसदमा ड्रेस कोड र कालो चस्माको बहस, कांग्रेसले भन्यो निषेधको सुरुवात प्रधानमन्त्रीबाटै गरौं।
आफूलाई नेतृत्वबाट हटाउने प्रतिवेदन देखेपछि ओली रिसाए। एमालेमा नेतृत्व परिवर्तन र पुनर्गठनको विषय थप पेचिलो बन्दै।
25 वर्षपछि नाफामा फर्कियो नेपाल औषधि लिमिटेड, 30 करोडको कारोबारको लक्ष्य।
मेगा बैंकका अध्यक्षसहित सञ्चालकहरूलाई पक्राउ नगर्न सर्वोच्चको अल्पकालीन अन्तरिम आदेश। थुनामुक्त भए लगत्तै अभिषेक गिरी पुनः पक्राउ।
बागमतीमा नयाँ सरकार गठन प्रक्रिया अन्यलमा, वाम दलहरू राप्रपाकै पर्खाइमा।
शैक्षिक परामर्श नियमावली सच्याउन सरकार तयार, मस्यौदा बनाएर पुनः वार्ता गरिने।
बेलायतद्वारा रुसमाथि थप कडा प्रतिबन्धको घोषणा, धातु आयात गर्ने कम्पनी र वित्तीय सञ्जाल निशानामा।
र फिफा निलम्बनले नेपाल अन्डर-20 एसियन कप छनौटबाट बाहिरियो।
रेडियो न्युज नेटवर्कले काठमाडौँमा तयार पारेको आजको खबरमा खबर सहयात्री कवि थापासँगै कुल तामाङको नमस्कार।
आज मिति 2083 साल साउन 22 गते शुक्रबार, सन् 2026 अगस्त 7 तारिक, नेपाल सम्बत 1146।
आज बिहान 5:29 झुल्किएको घाम बेलुकी 6:48 अस्ताउनेछ।
हाम्रो यस च्यानलबाट तपाईँ कस्ता सामग्री अपेक्षा गर्नुहुन्छ? कृपया आफ्नो विचार कमेन्टमा लेख्नुहोला। साथै समाचारका लागि लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।
आजको खबर सुरु गरौं राष्ट्रिय परिचय पत्रको सर्भरमा समस्याले हजारौं नागरिकलाई शास्ति र आज 16 जना लखपति बन्ने प्रसङ्गबाट। राष्ट्रिय परिचय पत्रको सर्भरमा प्राविधिक समस्या आउँदा देशभरका हजारौं नागरिकले शास्ति भोग्नु परेको छ। सर्भरले काम नगर्दा राहदानी विभागमा घण्टौं लाइन बसेका सेवाग्राही खाली हात फर्कन बाध्य भएका छन्। अति आवश्यक कामका लागि महँगो शुल्क तिरेर राहदानी आवेदन दिएकाहरू समेत हप्ता दिनदेखि पर्खाइमा परेका छन्। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको प्रणालीमा आएको गडबडीका कारण राहदानी विभागसहित श्रम, यातायात, अध्यागमन, सामाजिक सुरक्षा कोष र नेपाल राष्ट्र ब्याङ्क लगायत 16वटा सरकारी निकायका प्रमाणीकरण सम्बन्धी सेवा प्रभावित भएका छन्। पञ्जीकरण विभागले सन् 2018 देखि सञ्चालनमा रहेको प्रणालीको क्षमता अभिवृद्धिमा ढिलाइ हुँदा समस्या आएको जनाएको छ। विभागका अनुसार अहिले सिस्टम अपडेटको काम भइरहेको छ र आगामी 3-4 दिनभित्र समस्या समाधान हुनेछ।
सरकारले करदातालाई प्रोत्साहन गर्न सुरु गरेको उपहार कार्यक्रमको प्राविधिक तयारी पूरा भएको छ। आन्तरिक राजस्व विभागले आज शुक्रबार पहिलो पटक भाग्यशाली उपभोक्ताको नाम घोषणा गर्दैछ। साउन 1 गतेदेखि 15 गतेसम्म अनलाइन वा क्यूआर कोड मार्फत सामान खरिद गरेका तथा नगदमा खरिद गरी विभागको वेबसाइटमा बिल अपलोड गरेका उपभोक्ता यस कार्यक्रममा सहभागी हुन पाउनेछन्। छनौट भएका 15 जनाले प्रतिदिनको कारोबारका आधारमा करकट्टी गरेर नगद 1-1 लाख रुपैयाँ पाउनेछन्। यस्तै साउन 1 देखि 15 गतेभित्र सामान किन्ने मध्ये एकजना भाग्यशाली उपभोक्ताले 10 लाख रुपैयाँको बम्पर उपहार जित्नेछन्। अबदेखि हरेक महिनाको 16 गते र मसान्तका दिन यसरी नै उपहार घोषणा गरिने विभागले जनाएको छ। उपहार दावी गर्नका लागि खरिद गरिएको सामानको बिल भने सुरक्षित राख्नुपर्नेछ।
प्रतिनिधि सभाका सांसदहरूलाई बैठकमा जाँदा जिन्स प्यान्ट, चप्पल र कालो चस्मा प्रयोग नगर्न कार्य सम्पादन समितिको बैठकमा सुझाव दिएको छ। सभामुख डोलप्रसाद अर्यालले संसद बैठकमा कालो चस्मा लगाएर जाने परिपाटी बन्द गर्न प्रस्ताव गर्नुभएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक कविन्द्र बुर्लाकोटले सांसदहरूको अनौपचारिक पोसाक र तडक भडक नियन्त्रण गर्न सभामुखबाटै रुलिङ हुनुपर्ने माग गर्नुभएको थियो। सभामुखको प्रस्तावमा अधिकांश दल सहमत भए पनि नेपाली काङ्ग्रेसकी सचेतक वासना थापाले भने नियमको पालना प्रधानमन्त्री बालेन्द्र शाह र मन्त्रीबाटै सुरु हुनुपर्ने अडान राख्नु भएको छ। प्रधानमन्त्री शाह संसद र मन्त्री परिषदका बैठकहरूमा प्राय कालो चस्मा र अनौपचारिक पोसाकमै सहभागी हुँदै आउनु भएको छ। स्वास्थ्य समस्या भएका बाहेक अन्य सांसदहरूलाई अनुशासित र मर्यादित पोसाकमा संसदमा आउन सभामुखले सचेत गराउनु भएको छ।
काठमाडौँ उपत्यकाको अस्तव्यस्त यातायातलाई व्यवस्थित बनाउन सरकारले जापानी सहयोग नियोग जाइकाको प्राविधिक सहयोगमा नयाँ गुरु योजना सार्वजनिक गरेको छ। सन् 2050 सम्मको सवारी चाप र जनसङ्ख्या वृद्धिलाई सम्बोधन गर्ने गरी तयार पारिएको यो गुरु योजना कार्यान्वयनका लागि 2 खर्ब रुपैयाँ भन्दा बढी लागत लाग्ने अनुमान गरिएको छ। नयाँ गुरु योजना अनुसार रत्न पार्कदेखि भक्तपुरसम्म 14.6 किलोमिटर लामो मेट्रो रेल निर्माण गरिनेछ, जसको केही खण्ड जमिन मुनि अर्थात् अन्डरग्राउन्ड हुनेछ। यस्तै चक्रपथमा ठूला बसका लागि छुट्टै डेडिकेटेड लेन बनाएर बस र्यापिड ट्रान्जिट सञ्चालन गर्ने प्रस्ताव गरिएको छ। विश्व सम्पदा सूचीमा परेका संरचनालाई असर पर्न नदिन चाबहिल गौशाला खण्डमा 1562 मिटर लामो दुई तले सुरुङ मार्ग बनाइनेछ। यसबाट हालको 4 लेन सडक यथावत राखी जमिन मुनि थप 4 लेन सडक विस्तार हुनेछ। गुरु योजनामा महाराजगञ्जमा अन्डरपास, विष्णुमतीमा 3400 मिटरको आकाशीय राजमार्ग तथा ठमेल र उपत्यकाका तीनवटै दरबार स्क्वायर क्षेत्रलाई सवारी साधन निषेधित कार फ्री जोन बनाउने महत्वाकांक्षी योजनाहरू समावेश छन्। विगतका मास्टर प्लानहरू थन्किएको पृष्ठभूमिमा यसपटक छलफलबाट आएका सुझाव समेटेर गुरु योजनालाई मन्त्री परिषदबाट पारित गराई कार्यान्वयनमा लैजाने पूर्वाधार विकास मन्त्रालयले जनाएको छ।
नेकपा एमाले भित्र अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वलाई लिएर पुनः तरङ्ग पैदा भएको छ। गत चुनावको समीक्षा र पार्टी पुनर्गठनका लागि गठित कार्यदलले अध्यक्ष ओलीसहितको वर्तमान कार्यसमिति पुनर्गठन गर्नुपर्ने र तत्काल विशेष महाधिवेशनमा जानुपर्ने निचोडसहित 56 पृष्ठ लामो प्रतिवेदन तयार पारेको छ। वरिष्ठ उपाध्यक्ष रामबहादुर थापा संयोजक र महासचिव शङ्कर पोखरेल सदस्य सचिव रहेको कार्यदलले तयार पारेको प्रतिवेदन अध्यक्ष ओली र संयोजक थापा समक्ष पुगिसकेको छ। प्रतिवेदनमा ओलीको कार्यशैली, व्यक्तिगत आचरण र नेतृत्व केन्द्रीकरणका कारण पार्टी संगठन कमजोर बनेको उल्लेख छ। आफूलाई हटाउने र विशेष महाधिवेशन डाक्ने निष्कर्षसहितको प्रतिवेदन पाएपछि अध्यक्ष ओलीले तीव्र असन्तुष्टि र रोष प्रकट गर्नुभएको छ। यता प्रतिवेदन कार्यदलका अन्य सदस्यहरूमा छलफल नै नगराई सोझै अध्यक्ष र संयोजकलाई बुझाएको भन्दै एमालेका कतिपय नेताहरूले असन्तुष्टि व्यक्त गरेका छन्। प्रतिनिधि सभा निर्वाचनमा क्षति बेहोरेपछि एमाले भित्र नेतृत्व परिवर्तन र पुनर्गठनको माग झनै पेचिलो बन्दै गएको छ।
नेपाली कंग्रेसको आधिकारिकता विवाद पुनः सर्वोच्च अदालतमा पुगेको छ। विशेष महाधिवेशनको वैधानिकता सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले पुनरावलोकनको आदेश दिएपछि यो विवाद फेरि अदालतको बहसमा तानिएको हो। प्रधान न्यायाधीश मनोज कुमार शर्मा सहित न्यायाधीशद्वय नित्यानन्द पाण्डेय र श्रीकान्त पौडेलको पूर्ण इजलासले देउबा समूहले दर्ता गराएको पुनरावलोकन निवेदनमा सुनवाई गर्दै यस्तो आदेश दिएको हो। अब यसअघि दुई न्यायाधीशको इजलासले गगन थापा नेतृत्वको कार्य समितिलाई आधिकारिकता दिने गरी गरेको फैसला सही थियो कि थिएन भन्ने विषयमा तीन न्यायाधीशको इजलासमा पुनः बहस हुनेछ। यसैबीच कंग्रेस उपसभापति विश्वप्रकाश शर्माले अदालतको यो प्रक्रियाले विशेष महाधिवेशनको वैधानिक तथ्य र राजनैतिक सत्य थप स्पष्ट र फराकिलो ढंगले उजागर गर्ने प्रतिक्रिया दिनुभएको छ। शर्माले पार्टी पूर्ण संयम र परिपक्वताका साथ विशेष महाधिवेशनका सबै तथ्यहरू सर्वोच्च अदालत समक्ष पुनः प्रस्तुत गर्न खुला र तत्पर रहेको बताउनु भएको छ। यसअघि गत वैशाखमा न्यायाधीशहरू सारङ्गा सुवेदी र नृपध्वज निरौलाको इजलासले विशेष महाधिवेशनलाई आधिकारिकता दिने निर्वाचन आयोगको निर्णयलाई सही ठहर्याएको थियो।
प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिका सांसदहरूबीच भनाभन भएको छ। राष्ट्रिय सेवा दल विधेयक 2083 माथिको सैद्धान्तिक छलफलका क्रममा सांसद डाक्टर अमरेश कुमार सिंहले प्रयोग गरेको सैन्यकरण शब्दलाई लिएर सांसद रमेश प्रसाईले असहमति जनाएपछि बैठकमा विवाद उत्पन्न भएको हो। विवाद बढ्दै जाँदा सांसद प्रसाईले क्षमा याचना गरेपछि बैठक पुनः अघि बढेको थियो। छलफलका क्रममा सांसद सिंहले मुलुकका शिक्षा, स्वास्थ्य र रोजगारीमा ध्यान नदिई सुरक्षा निकायको संख्या मात्र बढाउन खोजेको भन्दै सरकारको आलोचना गर्नुभएको थियो। उहाँले मधेसबाट सशस्त्र प्रहरी फिर्ता गर्न माग गर्दै युवाहरूलाई स्वदेशमै रोजगारी दिनु नै वास्तविक राष्ट्रियता हुने तर्क गर्नुभएको थियो। साथै सांसद सिंहले संसदीय समितिमा सदस्यहरूले आफ्ना धारणा स्वतन्त्र रूपमा राख्न पाउनुपर्ने र छलफललाई रचनात्मक बनाइनुपर्नेमा जोड दिनुभयो।
पूर्वाधार क्षेत्रमा दक्ष कामदार तयार पार्न सरकार र निजी क्षेत्रको सहकार्यमा नयाँ कम्पनी खोलिने भएको छ।
पूर्वाधार विकास मन्त्रालय र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको पहलमा निर्माण व्यवसायीहरूको 70% र सरकारको 30% लगानी रहने गरी कम्पनी गठन गर्न लागि हो। नेपाल निर्माण व्यवसायी महासंघका प्रतिनिधिहरूसँगको छलफलमा पूर्वाधार विकास मन्त्री सुनिल लम्साल र श्रम मन्त्री रामजी यादवले स्वदेशमै दक्ष जनशक्ति उत्पादन गरी बेरोजगारी समस्या हल गर्ने लक्ष्य राखिएको बताउनुभयो। निर्माण क्षेत्रका श्रमिकको दैनिक ज्याला कम्तीमा 1000 रुपैयाँ तोक्न व्यवसायीहरूले गरेको प्रस्तावमा मन्त्रीद्वयले सहमति जनाएका छन्। कम्पनी स्थापनाका लागि मन्त्रालयका प्रतिनिधिको संयोजकत्वमा समिति गठन गर्ने निर्णय पनि भएको छ।
सर्वोच्च अदालतले नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कका अध्यक्ष पृथ्वी बहादुर पाण्डेसहित सञ्चालकहरूलाई पक्राउ नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश टेकप्रसाद ढुङ्गानाको एकल इजलासले ब्याङ्क सञ्चालक समितिका सदस्यहरूलाई अनुसन्धानका लागि तत्काल धरपकड र पक्राउ नगर्न आदेश दिएको हो। अदालतले अन्तरिम आदेश जारी गर्ने वा नगर्ने विषयमा छलफलका लागि आगामी साउन 25 गते दुवै पक्षलाई बोलाएको छ। स्मार्ट टेलिकमको धितो लिलामी बिक्री प्रक्रियालाई लिएर काठमाडौँ जिल्ला अदालतले सीआईबीको अनुरोधमा ब्याङ्कका अध्यक्ष पाण्डेसहित सञ्चालकहरू विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। सोही आदेश विरुद्ध ब्याङ्कका सीईओ ज्योति प्रकाश पाण्डेले सर्वोच्चमा रिट दायर गर्नुभएको थियो।
काठमाडौँ जिल्ला अदालतको आदेशबाट थुनामुक्त भएका विराटनगरका अभिषेक गिरी फेरि पक्राउ परेका छन्। बिहिबार साँझ बुद्ध एयरको उडान मार्फत काठमाडौँबाट विराटनगर पुगेका गिरीलाई विमानस्थलबाटै मोरङ प्रहरीको टोलीले नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार गिरीमाथि आपराधिक लाभसँग सम्बन्धित कसुरमा अनुसन्धान भइरहेकोले अदालतको अनुमति बमोजिम उनलाई पक्राउ गरिएको हो। निर्माण व्यवसायीलाई ठेक्का व्यवस्थापन गराइदिने आश्वासन दिएर ठगी गरेको मुद्दामा गिरी साउन 15 गते काठमाडौँ जिल्ला अदालतबाट 5 लाख रुपैयाँ धरौटीमा रिहा हुने आदेश पाएका थिए। अर्को मुद्दामा उजुरीकर्तासँग मिलापत्र भएपछि थुनामुक्त भई विराटनगर फर्कने क्रममा उनलाई पुनः पक्राउ गरिएको हो। अपहरण तथा शरीर बन्धक मुद्दामा कैद सजाय भुक्तान गरिसकेका गिरीमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
एक दशक अगाडिसम्म कर्मचारीलाई तलब खुवाउन समेत नसक्ने अवस्थामा पुगेको सरकारी स्वामित्वको नेपाल औषधि लिमिटेड 25 वर्षपछि नाफामा फर्किएको छ। अघिल्लो आर्थिक वर्षमा 10 करोड रुपियाँभन्दा बढी घाटामा रहेको संस्थाले गत आर्थिक वर्षमा 3 करोड रुपियाँ नाफा आर्जन गर्न सफल भएको छ। विश्व स्वास्थ्य संगठनको गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस मापदण्ड प्राप्त गरेसँगै उत्पादन र बिक्री बढेकाले संस्था नाफामा गएको महाप्रबन्धक कैलाश कुमार पनेरूले जानकारी दिनुभयो। हाल 11 प्रकारका औषधि उत्पादन गरिरहेको लिमिटेडले चालु आर्थिक वर्षमा 30 करोड रुपियाँको कारोबार गर्ने लक्ष्य राखेको छ। आगामी 2 महिनाभित्र मधुमेह, उच्च रक्तचाप र जुकाको औषधि समेत सरकारले निशुल्क वितरण गर्ने थप अत्यावश्यक औषधिहरू उत्पादन गरी बजारमा ल्याउने तयारी गरिरहेको छ। सरकारको 100 बुँदे कार्यक्रम अन्तर्गत 3 वर्षभित्र 98 प्रकारका निशुल्क औषधि लिमिटेडबाटै उत्पादन गर्ने लक्ष्य राखिएको छ। 2058 साल यता निरन्तर ओह्रालो लाग्दै करिब 10 वर्ष पूर्ण रूपमा बन्द जस्तै बनेको उद्योग पुनरुत्थान भएसँगै औषधि आयात प्रतिस्थापनमा टेवा पुग्ने विश्वास लिइएको छ।
बागमती प्रदेशमा नयाँ सरकार गठनको जोडघटाउ निरन्तर पेचिलो बन्दै गएको छ। एमाले भित्रको आन्तरिक किचलो र सत्ता साझेदार दलको खोजी जटिल बन्दा वाम गठबन्धन अझै सरकार गठनको दावी पेश गर्ने अवस्थामा पुग्न सकेको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले कुनै पनि प्रदेश सरकारको सत्ता समीकरणमा सहभागी नहुने औपचारिक निर्णय गरे पनि वाम दलहरू भने अझै राप्रपाकै बाटो हेरिरहेका छन्। एमाले सांसद किरण थापा मगर र नेकपाका प्रमुख सचेतक रत्न प्रसाद ढकालले राप्रपालाई सरकारमा ल्याउने प्रयास र छलफल सकारात्मक दिशामा अघि बढिरहेको दावी गर्नुभएको छ। राप्रपाको 13 र नेमकिपाको 1 सिट बागमती प्रदेशमा सरकार गठनका लागि निर्णायक मानिएका छन्। यद्यपि एमाले भने आफ्नो दलभित्र मुख्यमन्त्री र संसदीय दलको नेतालाई लिएर कुनै विवाद नरहेको र संख्या सुनिश्चित हुने बित्तिकै सरकार गठनको दावी पेश गर्ने जनाएको छ।
यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राप्रपाका सांसदहरूसँग व्यक्तिगत रूपमा भेटघाट गरी सत्ता समीकरणमा साथ दिन आग्रह पछि अध्यक्ष लिङ्देनले बिहिबार काठमाडौँको धुम्बाराही स्थित पार्टी कार्यालयमा सांसदहरूलाई बोलाउनु भएको हो। छलफलका क्रममा अध्यक्ष लिङ्देनले पार्टीको नीति, विधि र विधानभन्दा बाहिर गएर कसैले पनि निर्णय लिन नहुने भन्दै सांसदहरूलाई सचेत गराउनु भएको छ। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठका अनुसार अध्यक्ष लिङ्देनले पार्टीको आधिकारिक कार्य बिना सत्ता केन्द्रित खेलमा नलाग्न र एक ढिक्का रहन निर्देशन दिनुभएको छ। बैठकमा बागमती प्रदेशका 13 मध्ये 11 जना सांसदको उपस्थिति रहेको थियो। सहभागी सांसदहरूले पार्टी नेतृत्वको निर्णयमा आफूहरू प्रतिबद्ध रहने र एकता कायम राख्ने प्रतिबद्धता जनाएका छन्। बागमती प्रदेशमा सरकार बनाउन राप्रपाको भूमिका निर्णायक मानिएकाले एमाले र काङ्ग्रेस दुवै पक्षले राप्रपालाई आफ्नो पक्षमा पार्ने प्रयास गरिरहेका छन्।
पाकिस्तानको 8051 मिटर अग्लो ब्रोडपिक हिमाल आरोहणका क्रममा हिम पहिरोमा परी ज्यान गुमाएका अनुभवी नेपाली आरोही पूर्वबहादुर युक्ता गुरुङको पार्थिव शरीर नेपाल ल्याइएको छ। गएको साता हिम पहिरोमा पर्नुभएका गुरुङको शव प्रतिकूल मौसमका बावजुद उद्धार टोलीले आधार शिविर हुँदै बिहिबार हवाई मार्गबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ल्याएको हो। विमानस्थलमा उहाँको पार्थिव शरीरमा परिवार, आफन्त र पर्यटन क्षेत्रका प्रतिनिधिहरूले श्रद्धाञ्जली अर्पण गरेका छन्। काठमाडौँमा अन्तिम श्रद्धाञ्जलीपछि शवलाई अन्त्येष्टिका लागि उहाँको गृह जिल्ला लगिने परिवारले जनाएको छ। एक अनुभवी आरोही गुमाउनु पर्दा नेपाली पर्वतारोहण क्षेत्रले ठूलो क्षति बेहोरेको भन्दै पर्यटन व्यवसायीहरूले गहिरो दुःख व्यक्त गरेका छन्।
जेन्जी अभियन्ता मिराज ढुङ्गानाले प्रधानमन्त्री बालेन्द्र शाहले फेसबुकबाट डलर कमाएको भन्दै आपत्ति जनाउनु भएको छ। प्रधानमन्त्री शाहले केही दिनअघि राष्ट्रका नाममा गरेको सम्बोधन आफ्नो मोनेटाइज फेसबुक पेजबाट पोस्ट गरेर $700 अर्थात् करिब 1,06,000 रुपियाँ भन्दा बढी कमाएको ढुङ्गानाको दावी छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै ढुङ्गानाले प्रधानमन्त्री पद कुनै कन्टेन्ट क्रिएटर वा सेलिब्रिटीको जस्तो हुन नहुने बताउनुभयो। उहाँले राष्ट्रका नाममा गरिने सम्बोधन सरकारी वा आधिकारिक सञ्चार माध्यमबाट मात्रै प्रसारण हुनुपर्ने भन्दै यस्ता कार्यले प्रधानमन्त्री पदकै गरिमा हलुका बनेको टिप्पणी गर्नुभयो।
शैक्षिक परामर्श सम्बन्धी नयाँ नियमलाई लिएर आन्दोलित कन्सल्टेन्सी व्यवसायी र सरकारबीच सकारात्मक छलफल भएको छ। रासोपा संसदीय दलका उपनेता गणेश पराजुलीको संयोजकत्वमा शिक्षा मन्त्रालयमा भएको वार्तामा व्यवसायीहरूले संशोधन प्रस्ताव प्रस्तुत गरेका छन्। नयाँ नियमावलीमा समेटिएका प्रावधानहरू अव्यवहारिक रहेको, 25 लाख धरौटी तोकिएको तथा शैक्षिक मेला सञ्चालनमा बन्देज लगाइएको भन्दै व्यवसायीहरू विरोधमा उत्रिएका थिए। वार्ताका क्रममा सरकारी पक्षले व्यवसायीका मागहरू अध्ययन गरी केही दिनभित्रै संशोधनको मस्यौदा तयार पारेर दोस्रो चरणको वार्ता गर्ने जनाएको छ। सरकारी टोलीको सकारात्मक चासोपछि व्यवसायीहरू समस्या समाधान हुनेमा आशावादी देखिएका छन्।
वैदेशिक रोजगारीमा जान चाहनेहरूलाई कोटा सकियो भन्दै आवेदन लिन अस्वीकार गर्ने म्यानपावर कम्पनीहरूलाई वैदेशिक रोजगार विभागले कडाई गरेको छ। विज्ञापन प्रकाशित भएपछि तोकिएको अवधिभर आवेदन दिन आउने सबै व्यक्तिको निवेदन अनिवार्य रूपमा लिन विभागले म्यानपावर व्यवसायीहरूलाई निर्देशन दिएको हो। अबदेखि म्यानपावरले कम्तीमा 7 दिनको म्याद दिएर विज्ञापन गर्दा सो अवधिभर आएका सबै आवेदकको निवेदन सङ्कलन गर्नुपर्नेछ। सातौं दिनपछि मात्रै सबै आवेदकहरूको सूची वेबसाइटमा सार्वजनिक गरेर छनौट प्रक्रिया सुरु गर्नुपर्नेछ। साथै छनौटमा नपरेका व्यक्तिहरूलाई के कति कारणले छनौट नगरिएको हो सोको स्पष्ट जानकारी दिनुपर्ने व्यवस्था पनि विभागले अनिवार्य गरेको छ।
किसानहरूले भोग्दै आएका समस्या समाधान गर्न सरकारले अग्रसरता देखाएको छ। बिहिबार कृषि, वन तथा पर्यावरण मन्त्रालयमा आयोजित छलफलमा संचार मन्त्री डाक्टर विक्रम तिमल्सेना, कृषि मन्त्री गीता चौधरी र उद्योग मन्त्री गौरी कुमारीले किसानका प्रतिनिधिहरूसँग प्रत्यक्ष संवाद गर्नुभएको हो। छलफलमा किसानहरूले रासायनिक मल र बिउको अनुदान वास्तविक किसानसम्म नपुगेको, बिचौलियाको जगजगी र कृषि उपज बजारसम्म पुर्याउन सडक अभाव रहेको गुनासो गरेका थिए। जवाफमा कृषि मन्त्री गीता चौधरीले मल वितरण प्रणालीलाई थप पारदर्शी बनाउने र कोटा पुनरावलोकन गर्ने तयारी भइरहेको बताउनुभयो। उहाँले भूमि बैंकको कार्यविधि बन्दै गरेको र हरेक पालिकामा कृषि एम्बुलेन्स सञ्चालनको तयारी भइरहेको जानकारी पनि दिनुभयो। त्यस्तै संचार मन्त्री डाक्टर तिमल्सेनाले मल अभाव दोहोरिन नदिने प्रतिबद्धता जनाउनुभयो भने उद्योग मन्त्री गौरी कुमारीले माग र आपूर्तिको सही व्यवस्थापन गरेर किसानका उपज खेर जान नदिने प्रतिबद्धता जनाउनु भएको छ।
अब अन्तर्राष्ट्रिय खबर। बेलायतले रुसमाथि थप कडा प्रतिबन्धको घोषणा गरेको छ। युक्रेन विरुद्धको युद्धमा मस्कोलाई प्राप्त भइरहेको वित्तीय तथा सैन्य सहायतालाई कमजोर पार्ने उद्देश्यले बेलायतले 6वटा रुसी ब्याङ्क स्याडो फ्लिट, छाया जलपोतका 6वटा तेल ट्याङ्कर र 4वटा दुर्लभ धातु आयातकर्ता कम्पनीहरूमाथि नयाँ प्रतिबन्ध लगाएको हो। ब्रिटिस विदेश मन्त्री एड मिलिब्यान्डका अनुसार हतियार निर्माणमा प्रयोग हुने ट्यान्टलम र नियोबियम जस्ता दुर्लभ धातु आयात गर्ने कम्पनीहरूका साथै रुसको तेल आम्दानी र वित्तीय सञ्जाललाई निशाना बनाइएको छ। सन् 2022मा युक्रेनमाथि आक्रमण सुरु भए यता बेलायतले रुससँग सम्बन्धित 3400 भन्दा बढी व्यक्ति, संस्था र जहाजहरूमाथि प्रतिबन्ध लगाइसकेको छ। बेलायती सरकारले युक्रेनमा न्यायोचित र स्थायी शान्ति कायम नभएसम्म रुसमाथि थप दबाव बढाउँदै लैजाने प्रतिबद्धता जनाएको छ।
अब खेल खबर। फिफाको निलम्बनका कारण नेपालले AFC under 20 Asian cup छनौट प्रतियोगिता गुमाउने भएको छ। एसियाली फुटबल महासंघ एएफसीले सार्वजनिक गरेको अध्यावधिक खेल तालिकाबाट नेपालको नाम हटाएपछि अन्डर 20 राष्ट्रिय टोलीको छनौट यात्रा औपचारिक रूपमा रोकिएको हो। एएफसीले अगस्त 1 भित्र निलम्बन फुकुवाग हुनुपर्ने शर्त राखेकोमा सो समय अवधिभित्र निलम्बन नहटेपछि नेपाललाई प्रतियोगिताबाट बाहिर राखिएको हो। नेपाल समूह आईमा आयोजक मंगोलिया, ग्वाम र नर्दन मारियाना आइसल्यान्डसँगै रहेको थियो। फिफाको निलम्बनका कारण नेपालले गुमाएको यो लगातार तेस्रो अन्तर्राष्ट्रिय प्रतियोगिता हो। यसअघि नेपाल एएफसी महिला च्याम्पियन्स लिग र एएफसी अन्डर 17 महिला एसियन कप छनौटबाट पनि वञ्चित भइसकेको छ। साथै नोभेम्बरमा हुने साफ च्याम्पियनसिपमा पनि नेपालको सहभागिता अनिश्चित बनेको छ। सेप्टेम्बर 1 भित्रै फिफाको निलम्बन हटेमा मात्र नेपालले उक्त प्रतियोगितामा खेल्न पाउनेछ।
आजको खबरमा खबरको सिलसिला यति नै। ताजा खबर र सूचनाका लागि हामीलाई सब्सक्राइब र फलो गर्न नभुल्नुहोला। नमस्कार।